हाम्रो फाइनल परीक्षाको बारेमा तपाईहरुलाई जुन प्रश्नपत्र चाहिँ नि ग्रुपमा प्राप्त भइसकेको छ। पहिला हामीले यसभन्दा अगाडि ग्रुप बनाएर तिनवटा ग्रुप हैन, पाराशरी ग्रुप, जैमिनी ग्रुप र बराह ग्रुप हैन, तिनवटा ग्रुप, तिनवटा समूह बनाएर हामीले प्रोजेक्ट वर्क गर्यौँ हैन। किनभने पहिला चाहिँ नि ग्रुपमा काम गर्दाखेरि धेरै कुराहरू सिकिन्छ हैन। अब ग्रुपमा गरिसकेपछि के हुन्छ भन्दाखेरि भोलि गएर चाहिँ रियलमा काम गर्नु पर्दाखेरि त्यहाँ ग्रुप हुँदैन। फेरि ग्रुपमा मात्रै जस्तो गरेको मान्छेहरू धेरै कमजोर हुन्छ कि ग्रुपमा गर्नुपर्छ, तर ग्रुपमा मात्रै गरेको मान्छे चाहिँ एकदम कमजोर हुन्छ, कुरो हुन्छ नि। अनि पछि चाहिँ एक्लै गर्नुपर्छ नि त रियल लाइफमा त, अनि मान्छेलाई चाहिँ गाह्रो हुन्छ होइन, त्यहाँ त अर्को कोही हुँदैन। त्यो हुनाले हामीले सुरुमा चाहिँ प्र्याक्टिसको लागि ग्रुपमा गरियो। अब चाहिँ व्यक्तिगत परीक्षा हुन्छ तपाईँहरूलाई है, व्यक्तिगत परीक्षा हुन्छ। यो चाहिँ नि परीक्षा तपाईँहरूको मूल्याङ्कन, तपाईँले अगाडि कति चाहिँ अझै मेहनत गर्न बाँकी छ होइन, अथवा कतिले चाहिँ नि अब यो लेभल यो चरणै पार गरेर अगाडि जान सक्नुहुन्छ होइन, कतिले के विषयमा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ यो परीक्षा बढी महत्त्वपूर्ण छ। र यसपटक तपाईँहरूले प्राप्त गर्नुभएको प्रश्नपत्र अन्तर्गत यो चाहिँ ग्रह स्पष्ट यहाँ छ, स्पष्ट छ है, यहाँ ग्रह स्पष्ट छ। अनि त्यसपछि लग्न कुण्डली र नवांश कुण्डली अनि भाव कुण्डली, यो तिनवटा यहाँ प्रस्तुत छ। त्यसपछि त्रिभागी दशाको लिस्ट पेज नम्बर 2 मा छ। त्यसपछि पेज नम्बर 3 मा योगिनी दशा, त्यसपछि पेज नम्बर 4 मा विंशोत्तरी दशा है। यो चारवटा चाहिँ नि पेज छ। तपाईहरुले सबैले आफ्नो तरिकाले आफ्नो चाहिँ जति चाहिँ ज्ञान सिप छ त्यसको आधारमा हैन जसरी चाहिँ यसलाई चाहिँ गर्नुहुन्छ, किनभने यो सब अब के हुन्छ त आफ्नो कला हैन, आफ्नो विवेकले गर्ने कुरा हो, बुझ्नु नि। हरेक कामहरू के हुन्छ भने मान्छेले सिक्ने बेलामा चाहिँ एउटा प्याटर्नमा सिक्नु पर्यो हैन, तर गर्ने बेला त आफ्नो आफ्नो व्यक्तिगत चाहिँ कौशल हुन्छ। एउटै चाहिँ शिक्षण अस्पतालमा पढेको डाक्टर हैन, कोही चाहिँ एकदमै एक्सपर्ट बन्छ, पछि कोही चाहिँ साधारण बन्छ, कोही चाहिँ त्यो फिल्डै छोडेर अर्को फिल्डमा जान नि सक्छ हैन। तर त्यो फिल्डमा काम गर्दा पनि फरक फरक तरिकाले काम गर्छ हैन, आफ्नो आफ्नो कला लगाउँछ हैन। ज्योतिषीहरूको पनि त्यही नै हो हैन, पढ्ने बेला त्यही चाहिँ ज्योतिषशास्त्र पढ्यो भने काम गर्ने बेलामा हैन हरेकको आफ्नो आफ्नो तरिका हुन्छ। कोही मान्छेको एकदम खरो तरिका हुन्छ हैन, तपाईँको यो दोष छ यो निवारण गर्नुहोस् अनि बल्ल चाहिँ अगाडि बढ्नुहोस्, नत्र भने तपाईँको जिन्दगी चाहिँ नि राम्रो हुँदैन है भनेर चाहिँ नि तपाईँको क्यारेक्टर पनि ठिक छैन, तपाईँले सुधार्नु पऱ्यो, र तपाईँ चाहिँ नि यो चाहिँ खराब बानी छ यो सुधार्नु पऱ्यो, यो राम्रो छ तपाईँ यो लाइनमा लाग्नुहोस् यसो गर्नुहोस् भन्ने खालको हुन्छ हैन। कोही चाहिँ तपाईँले जिन्दगीमा यस्तो यस्तो समस्या आइलागेको छ, तपाईँले चाहिँ यसलाई यसरी यसरी व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ सम्झाउने हुन्छ हैन। कसैले चाहिँ ग्रहहरूको चाहिँ बल बढाएर तपाईँ अलिक प्रगतिशील हुनुहोस् भन्ने खालको सुझाव दिने खालको ज्योतिष हुन्छ। कोही चाहिँ नि अलि चाहिँ ग्रहहरूलाई शान्ति गरेर तपाईँ शान्तसँग चाहिँ आनन्दसँग बस्नुहोस् भन्ने खालको हुन्छ। कसैले धर्मको बाटो देखाइदिने खालको ज्योतिष हुन्छ है। कसैले प्रगतिको बाटो देखाइदिने खालको हुन्छ, हेर्नु नि, धेरै खालको हुन्छ क्या। र काम पनि त्यही अनुसारले आउँछ। अहिलेसम्म फरक परेको छैन। मेरो जति पनि पूर्व विद्यार्थीहरू हुन्छ, मैले चाहिँ उहाँहरूलाई जे भनिदिएको थिएँ अहिले चाहिँ उहाँहरू चाहिँ 5-7 वर्षपछि भेट्न आउँदा पनि त्यही भन्नुहुन्छ। मैले कतिलाई भनिदिएको थिएँ तपाईँकोमा चाहिँ नि रोगीहरू धेरै आउँदैन है, स्वास्थ्य समस्या भएको भनेका मान्छेहरूमा उहाँहरूकोमा खालि स्वास्थ्य समस्या भएकै मान्छे आइरहेको छ। कतिपयलाई चाहिँ तपाईँकोमा चाहिँ प्रायः चाहिँ विदेश जानै जाने खालको मान्छे आउँछन् भनेर विदेश जानै जाने खालको मान्छे। कतिकोमा रिलेसनसिप इस्यु भएको मान्छे आउँदैन, तपाईँको आउने रिलेसनसिप भएको मान्छे।
त्यो के हुन्छ भन्दाखेरि हरेक मान्छेलाई कुनै न कुनै ग्रहले कुनै न कुनै चाहिँ एउटा चाहिँ इस्युले होइन त्यो मान्छेलाई चाहिँ नि ज्योतिष बनाएको हुन्छ। त्यही खालको मान्छे आउने बुझ्नु नि, त्यो मान्छेले त्यस्तै खालको चाहिँ नि आफ्नो ज्ञान, सिप, अनुभव बटुल्छ, बुझ्नु नि। अहिले तपाईँहरूले चाहिँ अब कतिले चाहिँ नि कुण्डली हेरिराख्नु भएको छ, कतिले हेर्नु भएको छैन। जसले हेर्नु भएको छ ठिक गर्नु भएको छ होइन, नजाने पनि कुण्डलीहरू कलेक्सन गर्ने हेर्ने जसले गर्नुभएको छ तपाईँहरूले चाहिँ छिटै सिक्नुहुन्छ। अब यो चाहिँ जुन 4 पेजको चाहिँ तपाईँहरूको प्रश्न पत्र छ, यसलाई चाहिँ तपाईँहरूले आफ्नो चाहिँ ज्ञान, सिप, आफ्नो कौशल देखाएर यसको उत्तर दिनु र यसको उत्तर लेखेर तपाईँहरूले लेखेर त्यसको चाहिँ अब स्क्यान गरेर अनि मलाई चाहिँ नि पर्सनल म्यासेज गर्नु र यसको लागि चाहिँ मैले अवधि पनि तपाईँहरूलाई भनिदिइहाल्छु। अब बुधबारसम्म है, बुधबारसम्म तपाईँहरूले पठाइसक्नुपर्छ, बुधबार दिउँसो 2 बजीभित्र है, बुधबार दिउँसो 2 बजे भित्र तपाईँहरूले यो पठाउनुपर्छ है।
भएन भएन।
त्यसपछि हामीले जुन तपाईँहरूको प्रोजेक्ट वर्कको चाहिँ रिजल्ट हामीले निकालिसकेका छौँ होइन, हाम्रो तिनवटा चाहिँ नि हाम्रो पूर्ण बैठक बसेर त्यसलाई चाहिँ हामीले रिपिट गरेर सबै चाहिँ हेरेर सबैका चाहिँ राम्रा पक्ष, नराम्रा पक्ष, गल्ती पक्ष, बलिया पक्ष, तर्कहरू, उहाँहरूको चाहिँ लोजिक, उहाँको चाहिँ क्रिएसन होइन, उहाँहरूको सबै कुराहरू हेरेर होइन त्यसको चाहिँ हामीले निकालिसकेका छौँ। अब तपाईँहरूको व्यक्तिगत चाहिँ मूल्याङ्कन हो यो। ल, यसमा केही जिज्ञासा छ भने विप्लवजी के छ भन्नुहोस्।
गुरुजी, पहिला सुरु यो बुधबार, पर्सि बुधबार भन्नुभयो कि अर्को हप्ता बुधबार भन्नुभयो?
होइन, यही बुधबार हो।
ए, पर्सि नै बुझाउनु पर्ने?
हजुर, पर्सि नै है। किनभने पछि त झ्याप्प चाहिँ नि क्लाइन्ट आउँछ, अगाडि बस्छ चाहिँ ल चिनिया हेरिदिनुहोस् भन्छ नि त। हामीले अब अलिक धेरै धेरै तपाईँले प्रोजेक्ट वर्कमा जति लङ टाइम दिएको थियो नि होइन, किनभने त्यो बेला तपाईँले धेरै कुराहरू चाहिँ नि प्र्याक्टिस गर्ने चाहिँ मौका पाउनु भएको थियो होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू अपग्रेड भइसक्नु भएको छ नि त। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँले मान्नुहोस् कि अब क्लाइन्ट आयो भन्ने मानेर गर्नु।
यो फुल टाइम काम गर्दाखेरि त गाह्रो पर्छ जस्तो छ, तर भ्याउनेसम्म गर्न ट्राई गरौँ। अनि गुरुजी, यो जातक चाहिँ केटा हो कि केटी हो अनि उमेर कति हो भन्न मिल्ने हो कि नमिल्ने हो?
यस्तो छ, जातक केटा हो, अब उमेर चाहिँ नि नभन्ने है, जातक केटा हो त्यति चाहिँ भनिदिने।
हजुर।
बाँकी तपाईँहरूले उहाँहरूको उमेर निकाल्नु, उहाँहरूका चाहिँ अब जो जसले जे जे सक्नुहुन्छ, उमेर, स्वास्थ्य सम्बन्धी, व्यक्तित्व सम्बन्धी, उहाँहरूको चाहिँ नि शिक्षा आदि समग्र कुराहरू है, जे जति सक्नुहुन्छ होइन, दशाहरूमा के कस्ता घटनाहरू घट्न सके आदि सबै कुराहरू चाहिँ होइन तपाईँले जसले जति चाहिँ सक्नुहुन्छ। जस्तो हाम्रो
के अरे
उमेर हल्का
टिमको हजुर
बुधबारसम्म भन्दाखेरि त
गेस चाहिँ गर्न मिल्छ होला उमेर?
हजुर।
बुधबारसम्म भन्दाखेरि त
उमेर हल्का गेस चाहिँ गर्न मिल्छ होला, ठ्याक्क चाहिँ मिलाउन गाह्रो पर्ने हुन्छ जस्तो लाग्यो मलाई।
उमेर त तपाईँहरूले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, त्यो त अब जसले अलिकति आइडिया लगाउनुहुन्छ उमेर त पत्ता लागिहाल्छ, त्यो त ठुलो कुरा छैन।
उमेर त निकै लामो छ त गुरुदेव। विंशोत्तरी दशा।
बुधबारसम्म मात्रै भनेपछि
अब जस्तो हामीले ग्रुपको चाहिँ नि हामीले जुन मूल्याङ्कन हुन्छ एउटा प्रोजेक्ट वर्कको, यसमा चाहिँ नि खास यसमा चाहिँ नि अब पर्सनल प्राइज पाउने चाहिँ यसमा है, फर्स्ट सेकेन्डलाई चाहिँ नि प्राइज हुन्छ होइन, प्रमाणपत्र र पुरस्कार सहित होइन, त्यो चाहिँ फर्स्ट सेकेन्डले पाउँछ यसमा पर्सनलले।
समय अहिले पनि 4 घन्टासम्म चाहिँ हुँदैछ, 4 घन्टा।